आज चाहिँ तेल माछा लिएर, बोसे माछा लिएर पकाएर खाने हो। योलाई चाहिँ यसरी खुर्क्याउनुपर्छ साथीहरू। अलिक गनाउने नै कम्ती हुन्छ र चिप्लो पनि कम्ती हुन्छ साथीहरू। यसरी कालो फ्याँक्नुपर्छ। आज म बनाउँछु बाँस तामा हालेर, बाँस तामा न बाँस टेङ्गा, बाँस टेङ्गा हालेर बनाउँछु साथीहरू। बोइल बनाउँछु, त्यो पनि बिना मसलाको, बिना तेलको, खालि लसुन, अदरक, खुर्सानीको। यहाँ पनि छ अलिकता। यसरी खुर्क्याउनुपर्छ है। खरक खरक खरक। बजारबाट मैले पिस गरेर ल्याएन, किनभने बिहारीहरूले त यत्तिकै हालेर दिन्छ, अनि मलाई त अल्छी लाग्छ, चिप्लो र गनाउँछ यो त। त्यसको लागि यसरी कालो फ्याँक्नुपर्छ। तपाईँले चाहिँ ल्याएर खानुभयो भने यसरी कोतरेर खानु है, अलिक मिठो हुन्छ। यसरी यो कालोहरू। यो अदुवा, यो लसुन, अब यो यहाँ लिएर कुट्ने, टङ टङ टङ। हल्दी, रेड चिल्ली, निमक, खुर्सानी, लसुन, अदुवा। यो चाहिँ बाँस तामा हो साथीहरू, बाँस तामा भन्छ, बाँस टेङ्गा। यो चाहिँ बाँस तामा बनाएर राखेको, अमिलो हुन्छ। तेल माछामा हाल्नुलाई धेरै राम्रो हुन्छ साथीहरू। बोइल पकाएर खाँदा बहुत मिठो हुन्छ तेल माछा चाहिँ। यसरी अलिअलि कुटेर हाल्नुपर्छ। बाँस तामा यसरी कुटेर हाल्नुपर्छ साथीहरू कराईमा। यसरी मेरो चाहिँ अघिको कराई, सेतो कराई चाहिँ सानो भएर एक कालो कराईमा पकाएको छ साथीहरू। यसरी बाँस तामा हालेपछि मसला ससला केही हाल्नु पर्दैन। यसलाई झ्याप्प छोप्नुपर्छ साथीहरू। मेरो दाल चाहिँ यस्तै बाक्लो खान्छु साथीहरू, पातला खान्न म चाहिँ। मलाई चाहिँ मिठो हुँदैन पातला दाल चाहिँ, अलिक बाक्लो नै खाँदा एकदम मिठो हुन्छ साथीहरू। दाल पाक्यो अब च्याट्टसँग। दाल कम्प्लिट हुनु लाग्यो साथीहरू। वाउ। पाक्नु लागेको छ साथीहरू यो। एकदम टेस्टी भएछ साथीहरू, हेर्नुहोस् त। झोल पुरा सुक्खा गर्नुपर्छ, अनि मात्रै खानु टेस्टी हुन्छ। बोइल पकाएको छु माछा चाहिँ। साथीहरू, हाम्रो चाहिँ फाइनली भाग भइसक्यो। अब सबैको आफ्नो आफ्नो थाली खाने हो। ल उठा केटा हो, ल आस्ते आस्ते उठाऊ। बोसे माछा र दाल अनि भात खाँदैछु साथीहरू। ए, सबैले खान थाल्यो। यहाँ मुस्दैछ हाम्रो सर, त्यहाँ एउटा खाँदैछ, एउटा सर यहाँ छ साथीहरू, हेर्नु। ए, कहाँको बल्ल चाहिँ बोल्दो रहेछ यहाँ।
मैले हातमा।